सिद्धगंगा नगरपालिका वडा नम्बर 12 को पिरापानीमा बानिया कन्स्ट्रक्सनले विगत केही समयदेखि चुनढुङ्गा डम्पिङ गरिरहेको छ। स्थानीय तहबाट कुनै अनुमति प्राप्त नगरी सिधै चुनढुङ्गा डम्पिङ गरिरहेको छ। स्थानीयले भने सोको विरोध गरेका छन्। सामुदायिक वनको क्षेत्र खानेपानीको मुहान नजिकै सो क्षेत्रमा डम्पिङ गरेको भन्दै स्थानीयले विभिन्न निकायमा उजुरी समेत दिएका छन्। नगरपालिका प्रशासन र डिभिजन वन कार्यालयमा समेत सो क्षेत्रमा गैरकानुनी रूपमा डम्पिङ गरिएको भन्दै उजुरी दर्ता भएका छन्। सिद्धगंगा नगरपालिका वडा नम्बर 12 पिरापानी स्थित हरिराम खोला क्षेत्रमा राष्ट्रिय वनको जमिनमा अतिक्रमण भएको भन्दै सम्बन्धित निकाय समक्ष कारबाहीको माग गरिएको हो। वनको क्षेत्रमा कृत्य कागज बनाएर ढुङ्गा सङ्कलन गरेको भन्दै सोको विरोध भइरहेको छ। स्थानीय हुमबहादुर रायमाझीले डिभिजन वन कार्यालयमा दिएको उजुरीका अनुसार किता नम्बर 1685 को राष्ट्रिय वन क्षेत्रभित्र अनधिकृत रूपमा जंगल नष्ट गरी डोजर प्रयोग गरी सो ठाउँमा ढुङ्गाहरू सङ्कलन गरिएको छ। सरकारी जमिनको दोहन भएको र केही व्यक्तिको मिलोमतोमा सरकारी जग्गा प्रयोग गरी अन्य जग्गाको कृत्य कागज बनाएर सरकारी जग्गाको दुरुपयोग गरेको भन्दै जिल्ला प्रशासन कार्यालय र डिभिजन वन कार्यालयमा उजुरी दर्ता भएको हो। केही व्यक्तिहरूले जग्गा नक्कली कागजात बनाई किता नम्बर 1029 र 1069 किता नम्बरको जमिनमा सम्झौता गराएको तर उक्त जग्गामा डम्पिङ नभई सरकारी जग्गामा डम्पिङ गरिएको आरोप लागेको छ। यस्तै स्थानीयहरूले समेत विभिन्न समयमा सो डम्पिङ रोक्नुपर्ने भन्दै नगरपालिकामा समेत ज्ञापन पत्र बुझाएका थिए। यसैगरी नगरपालिकाको न्यायिक समितिमा समेत उनीहरूले उजुरी गरेका छन्। वडा नम्बर 12 को जनप्रतिनिधिको रोहबरमा बसेको बैठकमा वडाले समेत स्थानीयको मागलाई सम्बोधन गर्दै डम्पिङ हटाउनु पर्ने निर्णयमा वडाले समेत डम्पिङ हटाउनु पर्ने निर्णय गरेको छ। स्थानीयको उजुरीपछि वडा नम्बर 12 मा बसेको छलफलले स्थानीयको तर्फबाट उठेका समस्याहरू धुलो, खानेपानीको समस्या, ट्राफिक जाम, ठूला गाडी सञ्चालन, गाडी दुर्घटना, कृषि उत्पादनमा ह्रास, सडक नजिकै डम्पिङ तथा सडकमा जथाभावी पार्किङ लगायतका समस्याले गर्दा स्थानीयलाई शास्ति भएको भन्दै स्थानीयका समस्याहरू समाधान गरेपछि मात्र डम्पिङ सञ्चालन गर्ने भेलामा रहेको बहुमतले निर्णय गरेको थियो। वडा नम्बर 12 का वडा अध्यक्ष चोपबहादुर घरती मगरको अध्यक्षतामा बसेको सो बैठकको निर्णयमा वडा सदस्य विष्णु भट्टराई र तुलसीराम घिमिरेले भने हस्ताक्षर गरेका छैनन्। स्थानीयहरूले पटक पटक नगरमा उजुरी गर्दा समेत यसको सुनवाई नभएको भन्दै गुनासो गरेका छन्। केही समय अगाडि सिद्धगंगा नगरपालिकाका नगर प्रमुख छविलाल पौडेल लगायत कर्मचारीले सो क्षेत्रमा तुरन्त काम रोक्नु भने पत्रचार समेत गरेका थिए। साथै केही समयपछि स्थलगत अनुगमन गरी 3 दिनभित्र अनुमति लिएर मात्र सञ्चालन गर्न वा सो कार्य रोक्न भनी आदेश गरेका थिए। तर त्यसको केही दिनबाटै नगरपालिका भने सो निर्णयबाट पछि हटेको स्थानीयको गुनासो छ। केही व्यक्तिका अनुसार काङ्ग्रेस नेता इन्द्र बानियाको दबाव आएपछि नगर प्रमुखले नगरपालिकाको निर्णयबाट पछि हटेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। यता डोटे सब डिभिजन वन कार्यालयका प्रमुख अर्जुन चापागाईले यस विषयमा जानकारी आएको तर आधिकारिक पत्र नआएकोले यस विषयमा कुनै प्रतिक्रिया नजनाएको बताउनु भएको छ। उजुरी आएको खण्डमा नक्सा हेरेर वन क्षेत्र रहे नरहेको छुट्याउने उहाँले बताउनुभयो।
उहाँलाई पनि जानकारी आएछ, पत्र आएन। पत्र आएपछि के रहेछ कसो रहेछ हेरौँला, त्यसपछि अनि लेखिदिउँला। केही भएको छैन। अब नापी भएको जग्गा रहेछ नि, त्योसँग मेरो टाउको दुखाइ विषय हामीसँग सम्बन्धित कुरो भएन। पहिलेदेखि नै काम कुरो गरिरहेको थिएँ के अरे, अहिले अलि क्रियाशील रूपमा गरिरहेको थिएँ। मलाई चिठी आउला के अरे, चिठी आएपछि के रहेछ कसो रहेछ पहिला सुरुमा नक्सा हेर्छु म। व्यक्तिको जग्गा मात्रै रहेछ भने व्यक्तिको जग्गा छुट्याउने निकाय हामी होइन, होइन र? त्यो के रहेछ सर, अब त्यो आएपछि पत्र आउला मेरो अफिसबाट।
विगत केही वर्षदेखि कपिलवस्तुमा रहेको डम्पिङ साइट सो ठाउँका स्थानीयहरूले स्वास्थ्यमा प्रतिकूल असर गरेको, कृषि उत्पादनमा ह्रास गरेको लगायतका विभिन्न समस्या देखिएको भन्दै सो स्थानमा डम्पिङ साइट राख्न बन्द गराएका थिए। त्यस लगतै सो कम्पनीले केही स्थानीयहरूलाई प्रलोभनमा पारी गाउँ र सडक नजिकै ल्याएर अर्घाखाँचीमा डम्पिङ सुरु गरेको थियो। सुरुमा सिद्धगंगा नगरपालिका वडा नम्बर 4 कोप्चेबासमा डम्पिङ सुरु गरेको थियो। सो स्थानमा वडा अध्यक्षको सक्रियतामा सो डम्पिङ साइट खाली गराएपछि पुनः पिरापानीमा चुन्डुङ्गा डम्पिङ साइट बनाइएको थियो।